पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। समादरणीय भक्त सज्जन श्रोता महानुभावहरू, कर्म भक्ति र ज्ञानको संवाहक सनातन टेलिभिजन मार्फत हामीले अष्टावक्रगीता, जो साक्षात् ब्रह्मज्ञानी अष्टावक्रको महावाणी हो, यस्तो दिव्य ग्रन्थ श्रवण गरिरहेका छौँ। प्रसङ्ग चलिरहेको थियो, म कर्ता हुँ भन्ने यस्तो अत्यन्त डरलाग्दो कालो सर्पको विषबाट डसिएका जीवहरूले म कर्ता होइन, भोक्ता होइन भन्ने यस्तो निश्चय रूपी, यस्तो निश्चय विश्वास रूपी अमृत पान गरेर यो विश्व प्रपञ्चबाट, जन्म मरणको चक्रबाट मुक्त हुन्छन्, सुखी हुन्छन् भन्ने प्रसङ्ग चलिरहेको थियो। आजको प्रसङ्ग एको विशुद्ध बोधोहमिति निश्चयवह्निना प्रज्वाल्या ज्ञान गहनं वीतशोकः सुखी भव। गहन प्रसङ्ग आइरहेको छ, यसको अन्वय गरौँ। अहम एकः विशुद्ध बोधः इति निश्चय वह्निना अज्ञान गहनं प्रज्वाल्य वीतशोकः त्वं सुखी भव। के भन्नुभयो जनकलाई? ए राजन, हे बाबु जनक, म एकमात्र अद्वैत ब्रह्म स्वरूप जो जगत प्रपञ्चले रहित भएर निर्विकार ज्ञान स्वरूप छु, शरीर आदि विषयहरू म होइन भन्ने यस्तो निश्चय रूपी आगोले तिमीमा भएको अज्ञान है, अत्यन्त घोर अज्ञान रूपी जङ्गललाई डढाएर भस्म गरिदिएर सबै प्रकारका शोकहरूबाट, चिन्ताबाट तिमी अब मुक्त हौ। अनि के गर? सुखी भव, आनन्दको अनुभूति गर। आनन्द यसैमा छ भन्नुभयो। अब यसको विवेचना गरौँ, विश्लेषण गरौँ। अहम एकः विशुद्ध बोधः, म एकमात्रै विशुद्ध बोध स्वरूप, साक्षी स्वरूप, निर्विकार आत्मा हुँ भन्ने कुरा पहिला निश्चय हुनु पर्यो हजुरहरू। म आत्मा हुँ भन्ने बिर्सिएर त आज जीवहरू सबै दुखी छन्, दुःखको शिकार भएका छन्। हुन त आत्मा बाहेक केही पनि छैन यो जगतमा, यो विश्व प्रपञ्चमा। देखिँदैन अनि खोज्दैनन्, जान्दैनन्, अनुभूति गर्दैनन्। सबै देखिने चिज कहाँ नित्य हुन्छन् र? संसारमा पनि हेर्नुभयो भने केही बहुमूल्य अमूल्य चिजहरू त्यति सजिलै देखिँदैनन्, गाह्रो हुन्छ हैन, देखिन्छ नि त्यस्ता। कहीँ सामान्य सामान भयो भने मान्छेले गाडीमा बेच्न आइरहेका हुन्छन्, बाटा बाटा बेच्न आइरहेका हुन्छन्, सजिलै देख्न सकिन्छ। अपितु कहीँ सुन, हिरा, हार, मोती है, अलि बहुमूल्य मणि, यस्ता चिजहरू अब बाटोमा कहीँ भेटिन्छ? सम्भव छैन। बाटोमा कसैले किन्नुहोस् हजुर भन्दै आउँछ त? आउँदैन, आफै खोज्दै जानु पर्दछ। अनि विशेष अनुरोध पछि अब त्यस्तै हुन पर्यो। हेर्दा पनि किन्न आएको जस्तो अलि है I phi भएर सुन पसलमा गएको भयो भने सजिलै देखाउँछन्, नत्र तपाईँलाई नै चाहियो हो र भनेर सोध्छ। एउटा बहुमूल्य चिज त हेर्नका लागि मेहनतपूर्वक कुनै विशेष स्थानमा जानुपर्छ भने अब यो अमूल्य, कुनै मूल्य नै नभएको जीवनको परम लक्ष्य जसलाई जानिसकेपछि अरू जान्ने बाँकी नै हुँदैन, त्यस्तो ज्ञातव्य जान्नै पर्ने त्यस्तो आत्मतत्त्व यो त देखिने कुरै भएन, देखिने चिज नष्ट हुन्छन् नै। यसैले एकः भनेर अद्वैत स्वरूपलाई निरूपण गर्नुभएको छ। अद्वैत है, जो जस्तो अर्को कुनै पनि छैन, एक स्वरूप छ। कस्तो छ? सजातीय, विजातीय र स्वगत भेद शून्य छ है, यसैले एकः भनियो। सजातीय भनेको के हो? उही जातका प्राणी वा अप्राणीमा है पनि स्पष्ट रूपमा देखिने जुन भेद हो त्यो सजातीय भेद हो। सजातीय एउटै जातिमा भएका भेदहरू, यसलाई सजातीय भेद भन्छन्। जस्तै गाई गाईमा भेद एउटै हुन् नि, भैँसी भैँसीमा भेद, कहीँ नील गाई भयो, कहीँ माले गाई भयो, माली गाई, कहीँ काली गाई भयो, एउटै गाई भयो नि, तर त्यो गाईमा भेद भयो। जर्सी गाई, नील गाई, चौरी गाई आदि अनेक प्रकारका गाईहरू भए, त्यहीभित्र पनि एउटै जातिभित्र पनि। मान्छेमा पनि त्यस्तै देखिन्छन्। अब यता पूर्वतिरको अलिकति काला काला, हल्का काला जस्ता हल्का देखिन्छन् है, अथवा गौँ गोरा देखिन्छन्। अब पश्चिमतिर लायो भने अब गोरे भन्छन् ती, होइन, एकदम सेता खैरा हुन्छन्। एउटा मान्छेमा पनि यति धेरै हेर्नु त, नेपाली, अमेरिकी, युरोपेली, विभिन्न पापात्मा पुण्यात्मा व्यक्ति, धार्मिक अधार्मिक, यी सबै एउटै मान्छे जातिमा जुन भेद भएको छ हजुरहरू, यसलाई स्वगत भेद भनिन्छ। जङ्गलमा रहेका अनेक प्रकारका जुन वृक्ष भनिन्छ नि, ती रुखमा पनि अनेक भेदहरू छन्। यस्तो सजातीय एउटै जातिमा हुने भेद आत्मामा छँदै छैन, किनभने आत्मा एक छ, अद्वैत छ, यो जस्तो अर्को कुनै वस्तु विशेषै छैन त अब जाति नै छैन यो आत्माको, सजातीय भेद कसरी होस्? है, सजातीय भेद यसैले आत्मामा हुन सक्दैन कि आत्मामा कुनै पनि जाति छैन हजुरहरू। कुनै पनि जाति नभएको कारणले, जातिबाट अभाव भएको हुनाले आत्मा सजातीय भेद छैन आत्मामा। अब विजातीय भेद, अलग अलग जातिमा हुने भेद, गाई र भैँसीमा हुने भेद, अलग अलग भेद, फुल र फलमा हुने भेद, अलग अलग भेद, अलग अलग जातिमा हुने भेद पनि आत्मामा छैन। आत्मामा यस्तो विजातीय जुन अलग अलग भेद हुन्छ, अलग अलग जातिमा हुने भेद हुन्छ, यस्तो विजातीय भेद पनि आत्मामा छैन। है, आत्मा अथवा ब्रह्मभन्दा अर्को वस्तु कुनै विद्यमानै नभएको हुनाले, अब यसको आत्मासँग तुलना गर्न मिल्ने कुनै जाति नै नभएको हुनाले, अर्को कुनै जाति, है, द्वैत जाति नभएको हुनाले विजातीय भेद पनि आत्मामा कदापि पनि छैन, छँदै छैन। स्वगत भेद भनेको एउटै जातिमा, जस्तो रुखको एउटा हाँगोको अर्को हाँगासँग अथवा हाँगाको पातसँग, पातको फलसँग, फलको फुलसँग, बोक्रा जुन रुखको बोक्रा हुन्छ त्यो जरासँग आफैभित्र भएको भेद, स्वगत आफैभित्र भएको भेद, आफूभित्रै भएको भेद, यस्तो पनि आत्मामा छैन। अब एउटै मान्छेका पनि अङ्ग प्रत्यङ्गहरू कहीँ औँला भए, कहीँ खुट्टा भए, कहीँ हात भए, यिनी भेद छन् नि एकै ठाउँ पनि। यस्तो स्वगत भेद पनि आत्मामा छैन, किनभने अङ्गाङ्गी भाव यो आत्मामा विद्यमान छैन। अङ्ग अङ्गी भाव आत्मामा छैन, कदापि छैन। यसैले त ब्रह्म भिन्नम सर्वम मिथ्या ब्रह्म भिन्नत्वात् भनेर बताइयो। ब्रह्मदेखि अतिरिक्त जति पनि छन् यी सबै मिथ्या हुन्, किनभने ब्रह्मदेखि भिन्न छन्। ब्रह्मै स्वरूप भएन यिनी सत्य हुने हुन्, ब्रह्मदेखि अतिरिक्त छन्, ब्रह्मदेखि भिन्न भएको जो जुन सारा प्रपञ्च हो यो सबै के हो? मिथ्या छ। कारण के त भने ब्रह्मदेखि भिन्न रूपमा जगतको कुनै पनि अस्तित्व नभएको हुनाले गर्दा नै यो जगतको कुनै अस्तित्व छैन। यसैले आत्मामा देशकाल वस्तुगत परिच्छेद पनि छैन है। सजातीय विजातीय स्वगत भेद पनि ब्रह्ममा छैन, यी चिजले शून्य छ। व्यापक भएको हुनाले सर्वत्र सर्वरूपमा आफैभित्र प्रकट भएको यो ब्रह्म हो, अरू केही पनि होइन। यो कुरा जान्नुपर्दछ। यसैले एकह भनियो है। एकको अर्थ त्यस्तो हुन्छ, सजातीय विजातीय र स्वगत भेद शून्य, तिनटा है। आफ्नै जातिमा, अलग अलग जातिमा अथवा आफैमा यी तिनटै भेददेखि शून्य तत्त्व आत्मा भएको हुनाले यो अद्वैत ब्रह्म एकमात्र स्वरूप छ। यसै गरी विशुद्ध बोध जगत प्रपञ्चले रहित छ। यो जगत प्रपञ्चलाई उसले प्रकाशित गर्दछ, परन्तु यससँग उसको कुनै पनि सङ्ग छैन, आसक्ति छैन। विकार, यस्तो विकारै विकारले युक्त भएको जगत एवं शरीरसँग यो मिसिँदैन, यो मिल्दैन, यसको कुनै लक्षणै मिल्दैन, विलक्षण छ, निर्विकार स्वरूप छ, ज्ञान स्वरूप छ।
यस्तो ब्रह्म म हुँ भन्ने इति निश्चय बहनिना, यस्तो निश्चय रूपी आगोले अज्ञान गहनम, अज्ञान रूपी घोर जुन जङ्गल छ यो सबै जङ्गललाई प्रज्वाल्य डढाइदिएर भस्म गरिदिएर ए बाबु वीत शोक, सबै प्रकारका शोक मोहहरूबाट तिमी अब मुक्त हुँदै सुखी भव, सुख बन, सुख अनुभूति गर भन्नु, सुख स्वरूप जान भन्नु। किनभने अभेद दर्शनम ज्ञानम ध्यानम निर्विषयम मन। स्कन्द पुराणमा प्रसङ्ग आउँछ, जीवात्मा र परमात्मामा अभेद दर्शन हुन्छ, जुन हुन्छ त्यही नै ज्ञान हो, त्यही ज्ञानद्वारा नै मोक्ष हुन सम्भव हुन्छ। र मनमा कुनै प्रकारको पनि विषयको चाहना नहुनु वा भोगको पटक्कै इच्छा नै नहुनु, यसको नाम ध्यान हो। त्यो ध्यानबाट ज्ञान, अनुभूतिजन्य ज्ञान उत्पन्न हुन्छ। यो प्रसङ्ग आउँछ। यसैले यो अज्ञानलाई नष्ट गर्ने नै मूल कारण हो। अज्ञानमेव स्यै मूल कारण। अज्ञानलाई नाश गर्नु नै सबैभन्दा विशेष पुरुषार्थ, जीवनको लक्ष्य हो हजुरहरू। संसारतिर अभ्यास गर्दा गर्दै हाम्रो अज्ञान झन् बढिरहेको छ। अब यसलाई नाश गर्न शास्त्र चिन्तन, भगवत चिन्तन, आचरण, विशिष्ट आचरण गर्दै गर्दै बुद्धिलाई शुद्धि बनाउनु पर्दछ। बुद्धि शुद्धि भयो भने बल्ल यो अज्ञान नष्ट हुन्छ। भगवान श्रीकृष्णले, योगेश्वरले गीतामा नि बताउनु, यथैधांसि समिद्धोऽग्निर्भस्मसात् कुरुते अर्जुन ज्ञानाग्निः सर्वकर्माणि भस्मसात् कुरुते तथा। हे अर्जुन, जस्तो प्रकारले दन्किरहेको आगोले सम्पूर्ण दाउरालाई, समिधालाई भस्म गरिदिन सक्छ, त्यसै गरी यो ज्ञानरूपी अग्निले सम्पूर्ण अज्ञान एवं अज्ञानको कार्यलाई भस्म गरिदिएर, डढाइदिएर समस्त कर्मका बन्धन र अज्ञान पनि नष्ट हुन्छ अनि मुक्त बन्न सकिन्छ भनेर भगवानले चारौँ अध्याय गीतामा पनि प्रश्न पार्नु भएको छ। अग्नि भनेर बताए, अग्नि उपमा दिएर ज्ञानरूपी अग्नि, कहीँ जङ्गलमा आगो लाग्यो भने झारपातहरू सबै सखाप गरिदिन्छन्। यो एकादश भागवतमा पनि, स्कन्दमा पनि त्यो प्रसङ्गहरू त्यहाँ आउँछ। जसरी तीव्र बतासको साथमा दन्किरहेको अग्निको ज्वाला जुन छ, त्यो ज्वालाले वनमा सुकेका जति पनि घाँसपातहरू छन् ती सबैलाई नष्ट गरिदिन्छ। त्यसै गरी वैराग्यले युक्त बनेको, साधन चतुष्टय सम्पन्न बनेको त्यो साधकले, त्यो योगीले पनि आफ्नो ज्ञान रूपी अग्निद्वारा समस्त अज्ञानलाई नष्ट गरिदिन्छ, खरानी बनाइदिन्छ। क्षणभरमा उसले क्षणभरमै एकैछिनमै नष्ट गरिदिन्छ र ब्रह्मको बोध गर्न सक्छ। है, ज्ञान निर्मथनाभ्यासात् पाशं दहति पण्डितः, कैवल्य उपनिषदमा श्रुतिले पनि बतायो। वेदले पण्डितः त्यो विद्वान ज्ञानीले ज्ञान मन्थन गर्दै गर्दै है सम्पूर्ण त्यो अभ्यासद्वारा पाशम भनेको ती सबै बन्धनहरूलाई, कर्मबन्धन एवं कर्मबन्धनका कार्यहरू जति पनि छन् यी सबैलाई नष्ट गरिदिएर ऊ परम सुखी हुन्छ। हजुरहरू है, परम सुखी हुन्छ। त्यही भएर अज्ञानबाट डरलाग्दो छ। है, यो अद्वैत सिद्धान्त हो। है, यसैले भगवान शङ्कराचार्यको सिद्धान्तसँग पनि मिल्छ। विवेक चूडामणिमा यसैले यस्तै खालको त्यहाँ प्रसङ्ग आउँछ एउटा 49औं श्लोकमा, अज्ञान योगन परमात्मनस्तव यनात्मबन्धस्तत एव संसृतिः तयोर्विवेकोदितबोधवह्निः अज्ञान कार्यं प्रदह्यत समूलम्। अज्ञानको कारणले गर्दा नै है परमात्मा स्वरूप तिम्रो जुन यो अनात्मा शरीर मन आदिसँग सम्बन्ध भएको छ, परमात्मा स्वरूप तिम्रो ब्रह्मको अज्ञानको कारणले गर्दा नै शरीर आदि उपाधिसँग सम्बन्ध भएको छ, जुन संसारको मूल कारण हो। संसारसँग जुन मूल कारण बनेर सम्बन्ध जोडिएको छ। जब विवेक रूपी, जब बोध रूपी अग्नि प्रज्वलित हुन्छ, त्यो विवेक रूपी प्रज्वलित भएको बोध बहनीले अज्ञान र त्यसका सम्पूर्ण कार्यहरूलाई क्षणभरमै नष्ट गरिदिएर म ब्रह्म हुँ भन्ने निश्चय गराइदिन्छ भनेर बताउनु।
अद्वैत सिद्धान्त मिल्छ सबैतिर। यसरी एको विशुद्ध बोधोहमिति निश्चय वह्निना प्रज्वाल्य ज्ञान गहनं वीतशोकः सुखी भव। यसैले ए बाबु जनक, म एकमात्र अद्वैत स्वरूप सजातीय विजातीय सुगत भेद शून्य जगत प्रपञ्च आदिले रहित निर्विकार ज्ञान स्वरूप आत्मा हुँ भन्ने यस्तो निश्चय रूपी दृढ निश्चय रूपी अग्निले है यो अज्ञान रूपी घोर जङ्गललाई नष्ट गरिदिएर क्षणभरमा डढाइदिएर सबै प्रकारका शोकबाट अब तिमी मुक्त हौ है। तरति शोकमा आत्मविद भनेर जुन बताए, आत्मविदले शोक नष्ट गर्छ। द्वैतमा शोक हुन्छ, अज्ञानमा शोक हुन्छ, अज्ञान र द्वैत नष्ट भइसकेपछि शोक हुँदैन त्यहाँ है। अनि तिमीले आनन्दको अनुभूति गर, यहीँबाट तिम्रो परमानन्द बोध हुन्छ र तिमी सुखी हुन्छौ। दुखी बने भनेर जुन चाहिँ तिमी संसारतिर है एकदमै खिन्न भएका छौ, हे बाबु जनक, म ब्रह्म हुँ भन्ने निश्चय गरिसकेपछि अब तिमी सुखी सुख स्वरूप हुन्छौ है। तिमी त्यस्तो निर्णयरूपी आँखा खोलेर शोक भय दुःखहरूलाई आफूबाट हटाऊ र सदा सर्वदा सुखी बन, आनन्दित बन, शोक र मोहबाट सर्वदा मुक्त बन भनेर बताउनु भयो। अर्को प्रसङ्ग बताउनुहुन्छ, यत्र विश्वमिदं भाति कल्पितं रज्जु सर्पवत् आनन्दः परमानन्दः सबोधस्त्वं सुखी सुखं चर। के बताउनु भयो? अन्वय गरौँ। यत्र इदं विश्वं रज्जु सर्पवत् कल्पितं भाति आनन्द परमानन्दः स बोधः त्वं सुखं चर। एउटा मिठो उदाहरण ल्याएर यहाँ सम्झाउनु भएको छ। यत्र इदं विश्वम, जुन आधारमा यो सम्पूर्ण विश्व प्रपञ्च देखिएको छ, जसको अधिष्ठान सत्तामा हुँदै नभएको यो विश्व प्रपञ्च, सारा सृष्टि रज्जु सर्पवत डोरीमा हुँदै नभएको सर्प देखिए जस्तो देखिएको छ, कल्पित भएको छ। कसरी? कल्पितम भनेको भ्रमवश कल्पित भएको छ र देखिएको छ। त्यसै गरी आनन्द परमानन्द स बोधः, आनन्द ब्रह्म स्वरूपलाई जान है, आनन्द स्वरूप र परमानन्द स्वरूप त्यो ज्ञान स्वरूप तिमी हौ, यसलाई जान भन्नुभयो। के भन्नुभयो? हुँदै नभएको सर्प जसरी डोरीमा अँध्यारोको कारणले गर्दा कल्पित हुन्छ, हुँदै नभएको यो मिथ्या संसार पनि अज्ञानताको कारणले गर्दा ब्रह्ममा आत्मामा कल्पित भएको छ। देवी गीतामा भगवतीले पनि त्यहाँ प्रसङ्गमा बताउनु भएको छ, एउटै खसेको डोरीमा कसैले माला, कसैले चाहिँ रुद्राक्ष माला, कसैले तुलसी माला, कसैले मोतीको माला, है, कसैले लट्ठी आदि अनेक रूपमा कल्पना गरे। यस्तै प्रकारले यो जगतलाई पनि कसैले विचित्र भनेर भने, आश्चर्यवत पश्यति कश्चित्, आत्मालाई कसैले आश्चर्य जाने भन्ने प्रश्न आउँछ। जगतलाई पनि कसैले यो विचित्र स्वभावको वाला भने, कसैले नित्य माने, कसैले यसैलाई सर्वस्व माने, विविध प्रकारले व्यवहार गरे, तर वास्तवमा हुँदै नभएको सर्प आदि वस्तु देखिएको। यत्र विश्वमिदं भाति कल्पितं रज्जु सर्पवत् आनन्द परमानन्दः सबोधस्त्वं सुखं चर। यसैले हे बाबु जनक, यदि विचार गरेर हेर्ने हो भने, ब्रह्म बुद्धिबाट हेर्ने हो भने, आफूलाई द्रष्टा मानेर हेर्ने हो भने, जसरी अँध्यारोमा खसेको रसीलाई हुँदै नभएको सर्प भनेर कल्पना गरिन्छ, यस्तै प्रकारले यो अज्ञानताको कारणले गर्दा अज्ञानग्रसित बुद्धिले यो हुँदै नभएको मिथ्या भएर पनि सत्य जस्तो मानिने, अज्ञानता भ्रमको कारणले गर्दा सत्य जस्तो मानेर व्यवहार गरिने यो जगत पनि ब्रह्म अथवा आत्मामा कल्पित भएको एउटा भ्रम मात्रै हो, बुझेर हेर्ने हो भने भनेर बताउनु है। जस्तो एकजना पिता र छोरा रहेछन् है, चामल लिनको निमित्त साँझ साँझ परेको थियो, दुवैजना जान लागेछन्। अगाडि अगाडि पिताजी जानुभयो एउटा बोरा र रसी लिएर, पछाडि पछाडि है, त्यसको 5 मिनटपछि छोरा पनि गए। जाँदै गर्दा मोटो रसी धेरै चामल ल्याउनु थियो होला है, पिताले त्यो रसी बोकेर जुन रसी र बोरा जानुभएको थियो, संयोगवश है त्यो बाटोको छेउमा चाहिँ त्यो रसी खसेछ, पहेँलो पहेँलो सेतो सेतो मिलेको खालको थियो, त्यो खस्यो। एकछिनपछि 5 मिनटपछि छोरा त्यही बाटो भएर अगाडि जाँदै थिए, लाइट लगेका थिएनन्, झिसमिसी अँध्यारो थियो। रसी पनि संयोगले सर्प जस्तो भएर खसेको रहेछ। यसो हेर्दा त सर्प देखियो। अनि त्यो छोरा चाहिँ एकदमै डराए, ओहो यहाँ त सर्प रहेछ, मलाई सर्पले खाने भयो, यत्रो मोटो सर्प रहेछ, लामो थियो होला रसी, लामो सर्प पो रहेछ भनेर डराएर चिच्याए। अनि वरिपरिका मान्छेहरू आए, हतारिँदै लाइट ल्याउन नि भ्याएनन्, आए होइन। अर्को एकजना भक्त आएका त हेरेका त वैष्णव भक्त हुनुहुँदो रहेछ। यसो हेर्नुभएको होइन बाबु, यो त कहाँ सर्प हुनु, यो त तुलसी माला हो भन्न थाल्नुभयो। नजिकै फेरि अर्को भक्त आएर हेर्नुभयो, शिव भक्त, उहाँले हेर्नुभएको त रुद्राक्ष जस्तो छ, होइन यो त रुद्राक्ष हो, मैले लान्छु, नपताए मैले समाउँछु भन्दै त थिए। तर त्यो जुन सर्प देखेको व्यक्तिले होइन होइन छोइ चाहिँ नहाल्नुहोस् है, कतै सर्प नै भइ रहेछ भने त खाइदिन्छ फेरि भन्दा उनलाई नि संशय भयो। सर्प देखिनेले पनि सर्प भनेर निश्चय गर्न सकेन, तर सर्पै देखेको छ अधिकांश। माला, तुलसी माला देख्नेले पनि निश्चय त छैन, तर तुलसी माला हो भनेर दृढ छ। है, शिवभक्तले रुद्राक्ष भनेर दृढ। कोही धनीमानी कोही सुन व्यापारी आएछ, होइन यो त मोतीको माला हो भनिरहेको छ। है, भर्खर बिहे गरेकी नजिकै छिमेकमा एउटी नव है श्रीमती वधु रहेछिन्, नववधु उनी आएर हेरेकी त होइन यो त कतै माला हो, मेरो माला त होइन कतै भनेर, तिलहरी त होइन कतै खसेन भनेर छामछुम गर्न थालिन्। अनि एउटा गोठालो आएको थियो, यो त कति राम्रो बाङ्गिएको लट्ठी रहेछ भनेर त्यहाँ हेरे, एउटै खसेको रसीलाई अँध्यारोको भ्रममा परेका ती व्यक्तिले जसरी रुद्राक्ष माला, तुलसी माला, मोती है, सुनको हार या सर्प भनेर भ्रमित भए, उनीहरूको आफ्नो आफ्नो भ्रम अनुसार, पूर्व स्मृति अनुसार, पूर्व वासना अनुसार जसलाई जे चाहिएको थियो त्यस्तै रूपमा भ्रमित भए। यस्तै गरी आत्माको विषयमा पनि है सबै यसै गरी भ्रमित भएका छन्। कहिले के कहिले के, आत्मा कहिले लाइट भन्छन्, कहिले है के हो भन्छन्, कसैले आश्चर्य भनेर भन्छन्, आश्चर्य भनेर सुन्छन्, यस्तै भ्रममा परेका छन्। जसरी एउटै रसीमा अनेक कल्पित भए, यस्तै गरी एउटै आत्मामा अनेक प्रकारका उपाधि कल्पित छन्। यही आत्मामा ईश्वर कल्पित छन्, यही आत्मामा जगत कल्पित छ, यही आत्मामा जीव भाव कल्पित छ, यही आत्मामा देवताहरू कल्पित छन्, यही आत्मामा समग्र विश्व प्रपञ्चका प्राणीहरूका उपाधि कल्पित छन्, एउटै आत्मामा। है, अब जब त्यस्तो भ्रमित बनेर बसेका तिनले निर्णय गर्न सकेनन्। नजिकै एउटा मान्छे थिए, अलि पाका रहेछन्, योग्य व्यक्ति, उनले लाइट लिएर आए तुरुन्तै। अनि लाइट ल्याएर बालेर हेर्दाखेरि त त्यहाँ त है सेतो सेतो पहेँलो पहेँलो मिसिएको है डोरीले बाटेको त्यो रसी रहेछ। हेर बाबुहरू, तिमीहरू त रसी देखेर डराइरहेका। अघिसम्म सर्प भनेर निश्चय गर्ने व्यक्तिको सर्प भ्रम नष्ट भयो, अब देख्यो रसी रहेछ। है, अघिसम्म माला भ्रम देखेर भ्रमित भएका तिनीहरूले लाइट बलिसकेपछि रसी भनेर निश्चय गरे। तिनीहरूको त्यो भ्रम ज्ञान एकछिन पनि टिक्न सकेन, प्रत्यक्ष प्रमाणद्वारा निरूपण गरिसकेपछि नष्ट भयो। यस्तै प्रकारले अनुभव प्रमाणद्वारा अनुभूति गरिसकेपछि आत्मामा कल्पित भएका समग्र उपाधिहरू किञ्चित समयमै नष्ट भएर जान्छन्। गर्नु पर्यो तर किञ्चित समयमा। बडा विचित्र छ। अघिसम्म निश्चय भएको थियो यो सर्प नै हो, अब उसलाई सम्झाइरहनु पर्दैन बाबु यो रसी हो भनेर उसले देख्यो जान्यो। यस्तै गरी गुरुरूपी त्यस्तो आचार्यबाट, त्यो योग्य ब्रह्मनिष्ठ गुरुबाट जब ज्ञानरूपी लाइट बाल्न पाइयो, ज्ञान रूपी लाइट बल्यो। त्यो बलिसकेपछि अब उसको दृष्टि, दिव्य दृष्टि खुल्यो अनि जान्यो यो सबै आत्मा रहेछ। सर्वम आत्मेति तद व्यतिरिक्तम सर्वम मिथ्येति, त्योदेखि अतिरिक्त सबै मिथ्या रहेछ, आत्मा मात्रै एक रहेछ भन्ने कुरा जान्दछ त्यो व्यक्तिले। अनि के गर्दछ? आनन्द परमानन्द, आनन्द स्वरूप ब्रह्म हो भन्ने निश्चय गर्दछ। यो माया कल्पित अवास्तविक अपारमार्थिक जुन देखिएको द्वैत व्यवहार जगत हो, यो सबै आत्मामा भ्रमवश अज्ञानताको कारणले गर्दा कल्पित भएको एउटा चिज मात्रै रहेछ भन्ने जान्दछ। यति मात्रै होइन, विश्व प्रपञ्च सबै है, माथिका सात लोक तलका सात लोक विश्व ब्रह्माण्ड अखिल ब्रह्माण्ड सबै मिथ्या रहेछन् भन्ने जान्दछ। अन्यथा जान्दैन। संसारी विषय भोगकामी व्यक्ति हुन्छ जो, ऊ त अब त्यही यही भुलभुलैयामा परेर नाना प्रकारका दुःखले शिकार भएको हुन्छ, देहाध्यास भएको हुन्छ, देह नै म हो भनिरहेको हुन्छ उसले। है, यसैले हे राजन, तिमी त आनन्द स्वरूप हौ, परमानन्द स्वरूप हौ। यसरी आफ्नो मिथ्या प्रतीतिलाई त्यागेर छोडेर तिमीले आफू आफ्नो यथार्थ रूपमा बसिहाल। है, यसो गर्दा बित्तिकै तिमी तुरुन्तै सुखी हुन्छौ, आनन्द अनुभूति गर्छौ, परम आनन्द अनुभूति गर्छौ। विषयमा मिल्ने आनन्द त तुच्छ छ। अब यिनैमा लिप्त हुँदा हुँदै महान मान्ने व्यक्तिको त्यो भ्रम हो। यसैले तिमी सुखी बन भन्नु। बुझेर हेर्दा हजुरहरू, हामी दुःखभोग गर्नका लागि वास्तवमा आएका होइनौँ यो संसारमा, दुःखबाट निवृत्त हुन आएका हौँ। दुःख, चिन्ता, छटपटी, अनिद्रा, अशान्त, हैन, विक्षिप्तपन, यी सबै हाम्रा वास्तविक स्वभाव होइनन्। हामी त आत्मा हौँ, हामी त अमृत स्वरूप हौँ। आनन्दको परम भण्डार हामीभित्र छ। यसैले यदि विचार गरेर हेर्ने हो भने बाहिरको दुःखरूप संसार हामी होइनौँ, है, हामी त आनन्द स्वरूप छौँ। आनन्दमय छ, आनन्द स्वरूप ब्रह्म छ भनेर आउँछ। यही बताउनु। यसरी यत्र विश्वमिदं भाति कल्पितं रज्जु सर्पवत् आनन्द परमानन्द सबोधस्त्वं सुखं चर। ए जनक, ए बाबु, जुन परमानन्द स्वरूप चैतन्यमा यो समग्र विश्व प्रपञ्च हुँदै नभएको सर्प अँध्यारोको कारणले गर्दा रसीमा कल्पित भए जस्तै भ्रमको कारणले गर्दा समग्र विश्व प्रपञ्च आत्मामा कल्पित भएको छ। त्यस्तो अधिष्ठान स्वरूप, त्यो चैतन्य स्वरूप तिमी हौ। यो चिजलाई राम्ररी बुझेर अब तिमी ढुक्कसँग है आनन्द भएर परमानन्दको बोध गरेर तिमी सुखम चर, सुखी बन, सुख स्वरूप ब्रह्म हो भन्ने निश्चय गर भनेर दृष्टान्तको माध्यमबाट ब्रह्मज्ञानी अष्टावक्रले राजा जनकलाई सम्झाइरहनु भएको छ। यसरी आजको प्रसङ्गमा यो म निश्चय नै अद्वैत स्वरूप, विशुद्ध बोध स्वरूप, सजातीय विजातीय भेद, सुगत भेद शून्य जुन ब्रह्म हुँ, यस्तो निश्चय ब्रह्म स्वरूप हुँ भन्ने है, यस्तो निश्चय रूपी अग्निद्वारा यी समस्त अज्ञान रूपी घोर जङ्गललाई डढाएर सबै प्रकारका सुखबाट, दुःखबाट, शोकबाट, भयबाट, आसक्तिबाट मुक्त बन। यसरी तिमी सुखी बन्न सक्छौ। अनि हुँदै नभएको सर्प अँध्यारोको कारणले गर्दा रसीमा कल्पित भए जस्तै हुँदै नभएको यो मिथ्या विश्व प्रपञ्च आत्मामा अज्ञानको कारणले कल्पित भएको छ, यो जानेर तिमी आनन्द बन, परमानन्द बन र त्यो बोध गरेर तिमी सुखपूर्वक आफ्नो स्वरूपमा स्थित हौ भन्ने कुरा आजको प्रसङ्गमा अष्टावक्रले जनकलाई बुझाउनु भयो। अस्तु, ओम।